न्याय र राजनीति बीच अड्किएका 313 शिक्षक, स्टे अर्डरले दियो राहत, तर अन्तिम फैसला अझै बाँकी। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। दार्जिलिङ पहाडको सामाजिक र राजनीतिक इतिहासमा 313 शिक्षक शिक्षिकाको मुद्दा केवल एक कानुनी विवाद मात्र रहेन। यो न्याय, राजनीति, प्रशासनिक असफलता र मानवीय यथार्थ बीचको गहिरो द्वन्द्वको प्रतीक बनेको छ। एकै हप्ताभित्र आएका फरक फरक अदालतका आदेश, राजनैतिक आश्वासन र राहतका घोषणाले पहाडलाई हल्लाइदिएको छ। कोलकाता उच्च अदालतका न्यायमूर्ति विश्वजित बसुले भ्रष्टाचारको आरोपमा जीटीए अन्तर्गत कार्यरत 313 शिक्षक शिक्षिकाको नियुक्ति रद्द गर्दै तलब तत्काल रोक्न दिएको आदेशले पहाडमा ठूलो तरङ्ग ल्यायो। नियुक्ति प्रक्रियामा गम्भीर अनियमितता भएको ठहरसहित आएको उक्त फैसलाले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको सन्देश त दियो, तर यसले एकैचोटि 313 परिवारको रोजगारी, जीवनयापन र पहाडको शिक्षा प्रणालीलाई सङ्कटमा धकेल्यो। यसैबीच कोलकाता उच्च अदालतको जलपाइगुडी सर्किट बेन्चबाट आएको 12 हप्ताको स्थगनादेशले प्रकरणलाई नयाँ मोड दिएको छ। न्यायमूर्ति तपोव्रत चक्रवर्ती र विश्वरूप चौधरीको डिभिजन बेन्चले नियुक्ति रद्द गर्ने आदेशमा अस्थायी रोक लगाउँदै राज्य सरकार र पक्षकारलाई हल्फनामा पेश गर्न निर्देशन दिए। यससँगै 313 शिक्षक शिक्षिकाले अस्थायी राहत पाए र पहाडले केही समयका लागि सास फेर्ने अवसर पनि। यस राहतपछि जीटीए प्रमुख अनित थापाले भावनात्मक अभिव्यक्ति दिँदै यसलाई शिक्षकहरूको निम्ति मेरो क्रिसमसको उपहार भनेर मैले मेरो वचन पूरा गरे भन्ने सन्देश दिए। एनजीपीसम्म ट्रेन चढेर आइपुगेको उल्लेख गर्दै उनले सत्य कहिले नझुक्ने र आफू सधैँ अधिकार र सत्यको पक्षमा उभिने व्यक्ति भएको दोहोऱ्याए। उता भागो प्रमुख प्रवक्ता केशवराज पोखरेलले पनि यो जित जीटीए को जित, भुक्तभोगी शिक्षक शिक्षिकाको जित हो भन्दै दार्जिलिङको स्वाभिमान कहिले नहार्ने टिप्पणी गरे।
The classroom was once bounded by four walls, paper, and the speed of chalk, but education is meant to be limitless. Sacred Heart is tearing down boundaries to meet the world today, shaping minds and strengthening spirit.
यता यसै विषयमा याचिकाकर्ता सुदन गुरुङले स्टे अर्डर भने पेन किलर जस्तो मात्रै हो भनी बताए। उनले स्टे एउटा नर्मल प्रोसेस रहेको बताउँदै अब डिभिजन बेन्चमा उक्त मामला सुरु भएको बताए। अन्तमा गएर डिभिजन बेन्चले जुन सुनवाई गर्छ उक्त सुनवाईले जित हो या हार त्यो निर्धारित गर्छ भनी बताए। 313 शिक्षक शिक्षिकाको यो प्रकरणले दार्जिलिङ पहाडलाई एउटा गम्भीर आत्ममूल्याङ्कनको मोडमा ल्याएको छ। यो मुद्दा न त केवल अदालतको आदेशमा सीमित छ, न त केवल राजनैतिक भाषण र भावनात्मक अभिव्यक्तिमा टुङ्गिन सक्छ। वास्तविक सत्य सम्भवतः दुई ध्रुवको बीच कतै छ। 313 जना सबै नै गैर कानुनी थिए भन्ने निष्कर्ष निकाल्नु जति अन्यायपूर्ण हुन्छ, त्यत्तिकै नियुक्ति प्रक्रियामा भएका सम्भावित अनियमिततालाई व्यवस्था गर्नु पनि भविष्यका लागि खतरनाक हुनेछ। यसैले अबको बाटो स्पष्ट हुनुपर्छ। न्यायिक प्रक्रिया मार्फत निष्पक्ष छानबिन, दोषी र निर्दोषको स्पष्ट पहिचान र दोषीमाथि कडा तर न्यायोचित कारबाही। प्रशासनले व्यक्तिगत जिम्मेवारी तय नगरी सामूहिक दण्ड दिने प्रवृत्तिबाट बाहिर निस्कनै पर्छ, किनकि शिक्षा क्षेत्रमा हुने हरेक निर्णयले केवल आजको रोजगारी होइन, भोलिको पुस्ताको भविष्य निर्धारण गर्छ। यो पनि स्वीकार्नुपर्छ कि यी शिक्षक शिक्षिका मध्ये धेरैले इमान्दारीपूर्वक पढाएका छन्, विद्यालय चलाएका छन् र पहाडको शिक्षा जोगाएका छन्। यदि उनीहरूलाई प्रक्रियागत कमजोरीको भार बोकेर अवैधको ट्याग लगाइयो भने त्यसले पढेका मेहनती युवा युवतीलाई निराशा र विवशतामा धकेल्नेछ, जसको दीर्घकालीन असर समाजले भोग्नुपर्नेछ। योग्य र परिश्रमी युवा बिचौलिया र भ्रष्ट संरचनाको शिकार बन्न नपरोस् भन्ने जिम्मेवारी राज्य र प्रशासनकै हो। अन्ततः यो प्रकरणले न्याय, राजनीति र प्रशासन सबैलाई एउटै प्रश्न सोधेको छ, के हामी दोषीलाई सजाय दिन सक्ने साहस राख्छौँ तर निर्दोषलाई जोगाउने विवेक पनि राख्छौँ? यदि यही सन्तुलन कायम गर्न सकियो भने मात्र 313 शिक्षकको मुद्दा एउटा विवाद होइन, पहाडका लागि सुधार र भरोसाको नयाँ अध्याय बन्न सक्छ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
What's your favorite beverage?
A strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane modular kitchens and wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.